रातमाटा यो खुल्ला मञ्च धुरा। मलाई त अङ्कलको बाइकको त माया हुन्छ भने अङ्कललाई आफ्नो बाइकको किन माया नहुनु होइन। यही बाइक एक हप्ता पनि भएको छैन निकालेको, लडाएर। So what's up everyone, welcome back again. It's finally day 18। स्वागत छ तपाईँहरूलाई डे 18मा। आशा छ तपाईँहरू सबैजना मजा हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, हाँसी खुसी बाँची नै रहेको छु। हिजोको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने अब लाइक कमेन्ट सेयर नभुल्नु होला त्यसको लागि चाहिँ। सो आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि केही छैन, अहिले भित्र मासु पाकिरहेको छ, नौलो कुरा खुसीको कुरा त्यही हो यहाँनिर। अनि मैले चोरेर जान्छु भन्ने कुराहरू छ नि। ए यो चाहिँ होइन है, कहाँबाट आएछ यो चाहिँ कुनामा ल्याएर ह्याप सान्दैछु क्या मैले भित्र अरू आएर लान्छ भनेर। ठिक छ ल। अनि भित्र बसेर खायो भने एउटा आउँछ एउटा झिक्छ, अर्को आउँछ अर्को झिक्छ, त्यही भएर कुना चेपामा आएको छु। तपाईँहरू एउटा कुरा देखाउँ नि, म घरमा जिम कसरी गर्छु थाहा? यसरी। देसी जिम। जिम जाउँ पैसाको लोभ लाग्छ, घरमै बनायो बरु ठिक भए। सो फाइनली मैले अब खाजासाजा नि खाइसकेँ कि। अब म तपाईँहरूलाई कहाँ लिएर जान्छु भन्दाखेरि सिन्धुली एकैचोटिमा म सबैतिरबाट घुमाइदिन्छु भनौँ न, एक ठाउँमा गएर सबै सिन्धुली देखाइदिन्छु म ल। मैले भ्लग बनाउन थालेको किन? ए सिन्धुली देखाउनलाई। त्यो त देखाउनु पर्यो। अब मैले बाइक लिएर हिँडेको अङ्कललाई थाहा छैन, अङ्कल घरमा हुनुहुन्न, यही मौकामा म गइहालेँ होइन, नत्र अरू बेलामा भ्लग गर्न पाउँदिनँ। आज एकै दिन बरु दुई तिनवटा भ्लग बनाइदिन्छु। होइन, अनि ढुक्क हुन्छ। अङ्कल तल घर जानुभएको क्या, अनि बाइक मैसँग थियो, अनि त्यही बेला म यही मौकामा बनाइदिइहालेँ। हेलो हेलो I going पहिला होइन, यही मौकामा अब भ्लग बनाइदिइहालौँ अहिले नै। खाजासाजा खाइसकेँ, अङ्कललाई थाहा नै छैन छन चाहिँ। जीवनको बाटोमा अङ्कल तल हुनुहुन्छ होला, अनि मलाई अरू बेलामा मैले भ्लग गरेर पाउने होइन, अनि यही बेलामा अब अङ्कलको छुट्टी भएको बेलामा त हो नि, त्यही बेलामा अनि सबै बनाइदिइहालौँ एकै दिन 5-10वटा भनेर। ट्राफिकमा अगाडि रहेछन्, अब पैसा छैन, के अरे पैसा चाहिँ छैन, यहाँ समातिसकेको छैन। अहिले मैले मोबाइल झुन्ड्याएको देखेर मलाई पनि समात्ने कि के फेरि। गएँ ल मामा। डर लाग्छ हो, लाइसेन्स छैन। यो अहिले त फेरि छड्के चेकिङ गर्न थालेछ क्या, अनि त कहाँ कहाँ बसिरहेको हुन्छ थाहा पत्तो हुँदैन। अहिले यहाँनिर अगाडि पनि हुनसक्छ। बोलाएको हो र होइन, कसलाई फ्रीबाट हामी जाने भने चाहिँ उता माथि डाँडामा हो होइन, त्यहाँबाट चाहिँ अब सबै भ्यू देख्छ क्या सिन्धुलीको, सबै ठाउँ देख्छ एकै ठाउँबाट। अनि त्यही भएर त्यहाँ जान लाग्यो म खासमा। अब यहाँ पनि बसेको हुन्छ कहिलेकाहीँ चाहिँ, यहाँनिर पनि ट्राफिक अहिले रहेनछ। ल ठिक छ। अब यहाँको एउटा भ्लग बनाउँछु भोलि। अब भोलि बिदा छ, भोलि पनि बिदा छ, भोलि दुईवटा भ्लग बनायो भने मलाई 3 दिनलाई पुगिहाल्छ। त्यसपछि यसो अर्को पनि भ्लग अरू एक दुई दिन पनि बनाउँला, अरू एक दुई दिन यस्तै यस्तै भ्लग बनाउँला, फेरि बिदा भइहाल्छ, फेरि भ्लग बनाउँछ नि। तर अङ्कलले चाहिँ अब के थाहा पायो भने थाहा पाउनु, थाहा पाउँदा अलिकति अब भन्न चाहिँ केही भन्नुहुन्न अङ्कलले होइन, यसो गरिस् किन गइस् भनेर चाहिँ केही भन्नुहुन्न, तर अब नसोधिकन हिँड्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ नि त। उयो अगाडि क्या दामी फुल फुलेको छ। हामी चाहिँ अब माथि जानुपर्छ यहाँबाट होइन। सिन्धुली बस्नुहुन्छ भने यहाँबाट चाहिँ अब सबै भ्यू एकै ठाउँबाट देख्छ है त। यहाँ आउनु होला अब सबैजना। पुलिस चौकीबाट माथितिर जाने हो क्या, यहाँ माथितिर। अब कसलाई थाहा छैन, उहाँहरू चाहिँ आउनु, अरू थाहा हुन्न त। अब के भनिरहनु, किन भन्नु मैले होइन। ल ठिक छ। क्यामेरा एङ्गल के छ, साउन्ड कस्तो आएको छ थाहा छैन होइन। अहिले अलिकति बाटो बनाएको छ त्यहाँनिर। अब आन्टीहरू अगाडि बस्छ सबैजना। ए भाले, ए भाले, ए भाले, ए भाले, ए भाले। यहाँ माथि चाहिँ एउटा फ्यामिली क्वार्टर पनि छ, आर्मीको क्वार्टर। पहिला हामी खासमा यहीँ माथि बस्थ्यौँ क्वार्टरमा। माथि अहिले त कोही हुनुहुन्न होला त्यो चिना जानेको। ओइ मुला, ओइ मुला, ओइ मुला, के के गर्छ गर्छ यार। ल यहाँबाट हेर्नु है, अब एकैचोटि छर्लङ्गै छ ऊ देखिन्छ क्या, छर्लङ्ग सबै देखिन्छ एकैचोटि। ल हेर्नु ल, योभन्दा क्लियरली कहाँबाट चाहिँ देखिन्छ होला त, ल भन्नु त। सिन्धुलीको सबै लगभग कस्तो मल्याङको बाङ्गो खै क्या हो, सिन्धुलीको लगभग सबै देखिन्छ। अहिले सनसेट हुन लागेर क्या दामी पनि देखिरहेको छ होला, अलिअलि सही देखिरहेको छ होला होइन। त्यो पारीको चाहिँ धुरा एरिया भयो, यो बस पार्क भइहाल्यो। यता मधुटार एरिया छ यहाँनिर चाहिँ। अलि अगाडि जाउँ ल, अलि अगाडि। यहाँ अझै हल्का अफरोडिङ छ कि। जीवनको ओम राम नाम हरि हरि सीता गए, ओम राम नाम राम नाम सत्य मरिहत्ते गरिहत्ते नगर हत्ते गर हत्ते। अलिकति मात्र अफरोडिङ हो। यहाँबाट क्या दामी, त्यहाँको त रुख त क्या सही देखेको त। जीवनको बाटोमा। ल यहाँबाट क्या दामी भ्यू देख्यो नि त एरिया। ल ल हेर्नु यहाँबाट क्या सही देख्छ। एकछिन बसौँ यतैतिर, कुराकानी गरौँ, ठाउँहरू चिनौँ अनि जाउँ है त। यो चाहिँ हाम्रो खासमा रातमाटा एरिया हो होइन, माथिको चाहिँ यो माथिको चाहिँ रातमाटा एरिया भयो। यो हस्पिटल एरिया, खुला मञ्च त्यहाँ छ, धुरा बजार, त्यो पारीको धुरा बजार भइहाल्यो। यतातिर मधुटारहरू हो। सो सिन्धुलीमा हुने चाहिँ अब को को हुनुहुन्छ, अब सबै सिन्धुली एकैचोटि हेर्न मन लागेको छ होइन भने टक्क माथि आउने यहाँ डाँडामा सबै हेरिदिनु, वरिपरि चिरिप्पै देखिन्छ। ल दामी भ्यू पनि रहेछ। अलिकति लाइक अलिकति साँझतिर घुम्न आउँदाखेरि, हिँड्दै आउँदाखेरि ठक्क एक्सर्साइज पनि हुने ठाउँ छ होइन। ओ माथि पानी टारी, पानी ट्याङ्की एरिया हो त्यो हो। अनि माथिको चाहिँ हाम्रो घर यहाँबाट अलिकति नदेखेको रहेछ रहन चाहिँ, त्यो चाहिँ छ कि। अब भोलि पर्सितिर एकचोटि चाहिँ यता माथि जानुपर्छ, त्यहाँबाट पनि सही भ्यू देखिन्छ। सो ल टक्कसँगले हामी यहाँ आएको छौँ कि माथि डाँडामा। हामी मतलब म एक्लै आएको हो, यो पछाडि अगाडि कोही छैन झन् चाहिँ म एक्लै दौडेको बित्थामा। अहिले अङ्कलले फोन गर्नुहुन्छ, घरमा आउनु भएको रहेछ भने फोन गर्नुहुन्छ, ओइ कहाँ गइस्, बाइक छैन त यहाँनिर त भन्नुहुन्छ होला होइन। नत्र केही काम पर्दा काम पऱ्यो भने बोलाउनुहुन्छ, छिट्टो बाइक लिएर आइज भनेर बोलाउनुहुन्छ होला। ठिकै छ त्यो बेलामा। तर जे होस् गाली चाहिँ गर्नु भएन अहिलेसम्म, गाली चाहिँ गर्नु हुँदैन बाइक लिएर हिँड्यो भनेर होइन। तर अब आफ्नो बाइक टपक्क टिपेर हिँड्दाखेरि कसैले अरूले चलाइरहँदाखेरि कस्तो त्यो ऊ हुन्छ होला क्या, मतलब कस्तो के हुन्छ होला नि त। ल आफ्नो बाइक आफूसँग नहुँदाखेरि कस्तो हुन्छ होला। मलाई त अब यहाँनिर अङ्कल उता जानु हुँदाखेरि होइन, उता अफिस जाँदाखेरि अङ्कल अफिस जानु हुँदाखेरि मलाई त घरमा बाइक छैन भने कस्तो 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 लाग्छ होइन। अब अङ्कलको त आफ्नो बाइक, आफूले अब त्यो आफूले किनेको बाइक छुट्टै माया हुन्छ नि त। ऊ त्यो मलाई त अङ्कलको बाइकको त माया हुन्छ भने अङ्कललाई आफ्नो बाइकको किन माया नहुनु होइन। त्यो तर गाली चाहिँ गर्नु भएको छैन अहिलेसम्म, गाली गर्नु पनि हुन्न जस्तो लाग्छ र चाहिँ किन गाली गर्नु र, म सेफ नै चलाइरहेको हुन्छु धेरै जसो, त्यस्तो टाढा टाढा पनि हिँडिरहेको हुँदैन। यो म अहिले खास भ्लगिङको लागि मात्र मैले यस्तो कुनै कुनै अवस्थामा मात्र यस्तो गर्छु। मैले यस्तो बोकेर नभनिकन लिएर हिँडिरहेको हुन्छ, लिएर हिँड्छु कुनै कुनै अवस्थामा चाहिँ आकाल झुकल मात्र। अहिले चाहिँ भ्लगै गर्नुपर्ने भएर यस्तो गरेको होइन। अब यस्तो यहाँ आइसकेपछि के अगाडि जङ्गल पाखा देखेर आउनु त होइन, पछाडि हेरौँ न, मस्त पछाडि नै भ्यू गरेर ब्याकग्राउन्डमा भ्यू हेरौँ न त भन्ने कुरा हो। ल ठिक छ। यहाँ चाहिँ अब सबै देखिन्छ कि सबै एकैचोटिमा सबै देखिन्छ। यहाँ वरिपरि ऊ भयो रातमाटा, यो खुल्ला मञ्च, धुरा, यता ऊ दायाँ बायाँ सबै थोक देखिन्छ क्या ठाउँमा। त्यही भएर म तपाईँहरूलाई यहाँ लिएर आएको सबै त्यो देखाइदिनको लागि। मैले मेन भिडियो बनाउनु, भ्लग बनाउनुको कारण के त भन्दाखेरि तपाईँहरूलाई देखाउनलाई, अरू अरू कुराहरू किन तपाईँहरूले नदेखेको कुराहरू देखाउनको लागि, ठाउँहरू देखाउनको लागि त मैले भ्लग बनाएको होइन, भ्लग होइन क्या, भ्लग बनाएको हो नि त होइन। त्यही भएर नै हो। अब आफ्नै बाइक भइदिएको भए चाहिँ म यहाँ कहाँ कहाँ सिन्धुलीको वरिपरि दायाँ बायाँ सबै घुमाइदिन्थेँ कि घुमाउनु चाहिँ। अब आफ्नो बाइक होइन, यसरी अङ्कलको बाइक उठाएर हिँड्नु पऱ्यो त काहीँ केही भइहाल्यो भने पनि त अब फेरि अलिकति उ हुन्छ नि त, हुन चाहिँ हुँदैन, नहोला भन्ने कुरा हो, नहुन सक्छ। अब जस्तो सुकै ट्यालेन्ट मान्छेले पनि कहिलेकाहीँ त अब ऊ गरिहाल्छ, आकल झुकल कुनै कुनै अवस्थामा के होला, नत्र नहोला पनि। जस म सेफै चलाएर आउँछु, त्यस्तो बौलाएर स्पिड बौलाएरै चलाइरहेको हुन्थेँ त। मेरो टप स्पिड भनेकै 12 छ, 102 छ होइन। त्यो पनि उहाँ उता बर्दे उता कहाँ जाँदा अरे, कहाँ जाँदा भन्छ त्यसलाई, बर्दिवास होइन क्या, उता तराई जाँदाखेरि चिल्लो रोड पारीसम्म थियो, त्यही बेलामा मात्र हो। नत्र त्यस्तो खासै स्पिड पनि छैन, म स्पिड पनि चलाइरहेको हुँदिनँ, लाइसेन्स साइसेन्स पनि छैन। अघि ट्राफिक देखेको, ट्राफिक बाइकमा देखेरै डर लागेको थियो, बुझिहाल्नुभयो होइन। सो त्यही ल एकचोटि अब सिनेमेटिक सर्ट हेरौँ। सिनेमेटिक सर्ट पनि के भयो, आइफोनबाट गर्ने हो, लामो के चाहिँ देखाइन्छ, जे जस्तो आउँछ त्यस्तै हेरौँ है त। ल। यो माथि देखेको चाहिँ हाम्रो सिद्ध बाबा मन्दिर हो होइन। यो माथिको सिद्ध बाबा भ्यू टावर चाहिँ देखिरहेको छ, भ्यू टावर चाहिँ देखिरहेको छ होइन। सो त्यो भ्यू टावरमा जाने कुरा पनि मेरो सपना चाहिँ सपनै हुने भयो। सपना मतलब के, दुई तिनचोटि गइसकेँ, तर मैले भनेको थिएँ नि त त्यहाँ जान्छु भनेर। त्यहाँ जाने चाहिँ अब कहिले हो कहिले हो, कुन जुनीमा मलाई थाहा छैन, तर जान चाहिँ जान्छु म एकचोटि, एक्लै भए पनि जान्छु। कुन दिन मलाई दिमाग सड्किरहेको हुन्छ, कुन दिन दिमाग सड्के बेला म त्यहाँ जान चाहिँ जान्छु, तर कहिले जान्छु चाहिँ मलाई थाहा छैन। म के भ्लग बनाउनैको लागि जान्छु, अब कुन दिन कन्टेन्ट हुँदैन मलाई थाहा छ होइन। अहिले पनि अङ्कलको बाइकमा आएर दौडाएर हिँडेको हो। अब अङ्कलको अफिस गएपछि लामो भिडियो हाल्ने केही हुँदैन होइन। कुन दिन त्यस्तै बेला दिमाग सड्किरहेको हुन्छ, एक दुईजनालाई भन्छु जान्छु, गयो भने गयो, गएन भने म एक्लै भयो भने जानु चाहिँ जान्छु त्यो ठाउँमा होइन। ल ठिक छ। अब रेगुलर भ्लग हाल्छु भनेर आफैले आफैलाई मेरो बानी चाहिँ म आफैले आफैलाई च्यालेन्ज गर्छु क्या, जसरी पनि च्यालेन्ज गरिरहेको हुन्छ आफैलाई, हरेक कुरामा आफूलाई च्यालेन्ज गर्छु, अरूलाई च्यालेन्ज गर्ने पनि होइन, आफैलाई च्यालेन्ज गर्छु। अनि त्यसपछि त्यो गर्छु भनेपछि गर्छु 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 टाइपको हुन्छ। अनि कुन दिन चाहिँ झ्याउ लाग्छ, अनि त्यसपछि त्यहाँबाट गर्नै छाडिदिन्छु। नराम्रो बानी चाहिँ त्यो हो मेरो, झ्याउ लागेपछि गर्नै छाडिदिन्छु होइन। ल अब ठिकै छ, त्यहाँ पनि धेरै टाढा छैन, 2 घन्टाको 1 घन्टाको बाटो हो, 1 घन्टा 2 घन्टाको बाटो हो, कुन दिन हिँडिदिन्छु जाँठो यत्रै छिटो मलाई। ल अब चाहिँ हामी फर्क्यौँ होला, अब हेर्नलाई केही छैन त्यस्तो, यहाँबाट केही देखिँदैन देखिँदैन है। अब जति देखिनु मैले देखाउनु त्यति देखिसकेँ, जति देखिनु मैले देखाइसकेँ। ल यहाँबाट जसो उनीहरूको बाटो क्या सही देख्छ ल हेर्नु यहाँनिर, यहाँनिर हो क्या। ल गाइस अब अहिलेको लागि चाहिँ फर्क्यौँ होइन। अब यस्तो ठाउँहरू यो भ्यूहरू आउने ठाउँ कहाँ कहाँ हुन्छ म सबै तपाईँहरूलाई देखाउनु चाहिँ देखाइहाल्छु नि होइन। एक न एक दिन एउटै भ्लगमा कहाँ सबै सकाउनु, आफूलाई कन्टेन्ट नभएर कुन हालत हुन्छ भोलि पर्सि अब अङ्कल गइसकेपछि कहाँ गएर के बनाऊ हुन्छ, अनि कोठामा गएर एक थोक बोल्न थाल्छु होइन। त्योभन्दा बरु आज एक ठाउँ देखाउँ, भोलि अर्को ठाउँ देखाउँ, भइहाल्छ नि। यहाँ आउँदा चाहिँ फेरि होस गरौँ नि, फेरि जहाँ गइहाल्ला तलतिर हौ, यहाँबाट चाहिँ बाटो छैन। ल जाउँ यहाँ अहिलेको लागि चाहिँ।
तर यस्तो आफ्नो बाइक लिएर हिँड्दाखेरि केही नभनी अङ्कल चाहिँ सबैको पर हुन्छ, सबैको यस्तै खालको अङ्कलहरू हुन्। विश्वास गरेर दिनुभएको नि त हामीलाई, केही गर्दैन, लडाउँदैन, कसैलाई केही गर्दैन, एक्सिडेन्ट हुँदैन भनेर एउटा विश्वासै गरिदिनु भएको हो। त्यो विश्वास तोड्न नपरोस्। बाख्रा चर्दैछ यता, नकुद बा, नकुद, नकुद बा, म केही गर्दिनँ। बाइक लिएर हिँड्दा केही भन्नु भएन भन्छु। नयाँ बाइक एक हप्ता पनि भएको छैन निकालेको, यही बाइक एक हप्ता पनि भएको छैन निकालेको, लडाएर स्क्र्याच पारिदिँदाखेरि बाइकै यस्तो डल्लो पारेर ल्याएर राखिदिँदा त केही एक शब्द बोल्नु भएन होइन। अब यसरी लिएर हिँड्दाखेरि अलिकति एकछिन आधी घन्टा चलाउँदाखेरि त केही भन्नुहुन्छ जस्तो लाग्दैन। सुरुमा क्या ल्याएको एक हप्ता पनि भएको थिएन, अनि कहाँ के त्यो बेलामा खासै राम्रोसँग चलाउन पनि आउँदैन थियो। तर अङ्कलले चाहिँ के अरे, अङ्कललाई चाहिँ हेत्तेरिका के बोलिरहेको छु मैले, अङ्कललाई चाहिँ विश्वास लाग्नाले चाहिँ यसले अलिअलि चलाउनु थाल्यो, अब कुदाएर आउँछ भनेर भन्नुभयो र पठाउनु भएको थियो होला। बेलामा जाँठो के भयो के भयो माछालाई लडिदियो यार। त्यही पनि बिच क्या चोकमा, बस पार्कको चोकमा बाइक निकालेको एक हप्ता भएको छैन, लडिदिएको। अरे अनि के मन चित्त कति दुख्यो होला क्या, कति चित्त दुख्यो होला। मलाई अहिले काहीँ गएर अलिकति केही हुँदाखेरि त कस्तो लाग्छ। यहाँनिर यो पुलिस चौकीबाट माथितिर आउनुपर्छ खासमा होइन। यहाँनिरको यो फुल क्या दामी छ क्या। ल अब यहाँबाट एउटा फोटो देखाइदिनु। ल अब अहिलेको लागि चाहिँ जाउँ, अब अहिलेको लागि चाहिँ जाउँ। यहाँबाट चाहिँ अब बाटो काट्ने बेला एकदम होस पुऱ्याउनु नि फेरि। यो अलिकति ब्लाइन्ड टर्निङ पनि छ त्यतातिर, यहाँ स्पिड पनि आउँछन् क्या गाडीहरू। गाजलु तिम्रा कस्तो छ है क्यामेरा एङ्गल, ठिकै छ। बाइकको यता यो हेडलाइट र अगाडिको पनि भ्यू पनि आइरह होला होइन। यहाँबाट आएको चाहिँ अहिले देखिरहेको छ। अहिले भिडियो एडिट गर्ने बेलामा फेरि कस्तो आएको, योभन्दा अगाडिको भ्लगको अलिकति एडजस्ट गरेको थिएँ, खासै राम्रो गतिले आएर रहेनछ क्या। अलिकति आकाश पनि देखियोस् अनि हेलमेट यो बाइकको टाउको स्पिडोमिटर पनि देखियोस् क्या। त्यस्तो हुँदा चाहिँ राम्रो आउँछ खासमा, राम्रो देखिन्छ, सबै देखियो नि त अब होइन। सबै हाम्रो मलाई त मामाको डर लाग्छ यार, आजभोलि जहाँ पायो ती बसिदिँदो रहेछ नि। ठड्के चाहिँ क्या आजभोलि ट्राफिकको खुब अलिकति त्यो ऊ ट्राफिकले जे अलिकति कडा गरिरहेछ नि त। सो यो अब के भन्नु मैले तपाईँलाई थाहा, ओ सरी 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 के भन्छ अरे, किन मैले सरी भने अहिले मलाई पनि थाहा छैन भयो। अब तल अङ्कल भाटाको जाउँ कि क्या हो, पछि भिडियो हेरेर थाहा पाइहाल्छ नि फेरि होइन। भिडियो हेर्नुभयो भने बरु तल सिधै अङ्कल भाटा जान्छु अहिले नै। के भन्नु, कहाँ गएर आएको भन्नु नि, त्यो बजार गएर आएको भन्छु, भ्लग गरेर आएको भन्छु, अनि चुप लाग्नुहुन्छ के भयो। ए गजलु यसले मोबाइल किन झुन्ड्याएको होला भनेर होला नि मान्छेहरूले भन्छन् होला। ए कुखुरी, ओइ कुखुरी, ओइ कुखुरी, मलाई मलाई मासु खानु मन छैन, अघि भर्खर खसीको मासु खाएर आएको मैले। अहिले त कुखुराको मासुलाई त थुक्छु मैले, थुक्न त लामो के जिब्रो चाट्छु मासुलाई भनिदिएको अलिकति ओभर उयो भइएछ क्या, ओभर भइएछ भनौँ न। अब के ओभर साला बोक्सीको दाँत जस्तो छ पनि। यहाँ कपालहरू देखिरहेको हुन्छ, म काट्छु अब यस्तो।
यिनीहरूलाई भिडियो खिचिरहेको रहेछ, हालिदिने हो कि देख्ने हो कि भन्ने डर भयो होला त्यो पछाडिको कपाललाई। म काटिदिन्छु बेटा। यहाँ अङ्कलको घर पनि आइपुग्यो खासमा, यहाँ बन्दैछ अगाडि, अङ्कल यहीँ हुनुहुन्छ होला। अब के भन्छ सुन। हेलो कुकुरजी, यो मुला कुकुरले त ऊ खाइदिएछ नि, हाम्रो त्यो तेल खाइदिएछ, तेल ल्याएर उ त्यो बाइकको लेगाडमा झुन्ड्याएको दुध खाइदिएछ मुलाले, तेल दालमोट होइन।